So hello and namaste juniors, standing in front of you is Prashant Mishra and today we are going to learn universe of class 10 science. So यो हाम्रो टपिक युनिभर्स एकदमै इजी छ र एकदमै सानो छ, एकदमै सर्ट छ, बढी लेन्दी छैन, एकदमै पोइन्ट टु पोइन्ट कुराहरू हामी पढ्छौँ र यो टपिकबाट इक्जाममा, फाइनल इक्जाममा तपाईँहरूको एसईईमा क्वेसन सोधिरहेको हुन्छ है। सो यो टपिकलाई इग्नोर नगर्नु होला, एकदमै इजिली पढ्नु होला, यो टपिक एकदमै सजिलो छ, बुझ्नुभयो। सो यो टपिकमा फेरि पनि हामीलाई यसमा पढ्नुपर्ने हो ग्राभिटेसन, जुन म तपाईँहरूलाई फोर्स एन्ड मोसनमा पढाइसकेको छु। यो ग्राभिटेसन भनेको के हो? ग्राभिटेसन भनेको म त्यहाँनिर भनेको थिएँ है। सो ग्राभिटेसन भनेको हाम्रो कुनै पनि दुईवटा अब्जेक्टको बिचको फोर्सलाई हामी के भन्छौँ? ग्राभिटेसन भन्छौँ। बट यहाँनिर हामी ग्राभिटेसन किन पढ्यौँ फेरि? ग्राभिटेसन भनेको के? कुनै पनि दुईवटा अब्जेक्ट, यो युनिभर्समा कुनै पनि दुईवटा अब्जेक्ट छ, त्यसको बिचमा एउटा फोर्स छ र त्यही फोर्सलाई हामी के भन्छौँ? ग्राभिटेसन भन्छौँ। तर फेरि यहाँनिर ग्राभिटेसन हामी किन पढ्यौँ? यहाँनिर ग्राभिटेसन किन पढ्यौँ? किनकि अब यो युनिभर्सको कुरा हुँदैछ र युनिभर्सको कुरा जहाँ हुन्छ त्यहाँ ग्राभिटेसन हुन्छ। किन? किनकि without gravitation universe can't exist, बुझ्नुभयो? ग्राभिटेसनल फोर्सकै कारण यो सबै कुरा, वर्ल्डमा जति कुराहरू छ त्यो सबै ग्राभिटेसनल फोर्सकै कारण एक्जिस्ट गरिरहेछ। होइन भने यो वर्ल्ड एक्जिस्ट गर्दैन, न म एक्जिस्ट गर्छु, न तपाईँ एक्जिस्ट गर्नुहुन्छ, न तपाईँको टेन्सन, बुझ्नुभयो? ओके, now so यो अब ग्राभिटेसन भनेको तपाईँहरू मजाले बुझिसक्नुभयो कि कुनै पनि दुईवटा अब्जेक्टको बिचको फोर्सलाई हामी ग्राभिटेसन भन्ने। बट अब यसको इफेक्ट के हो, के के असर छ या के के इम्पोर्टेन्स छ हाम्रो युनिभर्समा, त्यो हामी हेरौँ है। सो के छ हाम्रो topic? Effect of gravitation in the universe. हाम्रो युनिभर्समा यसको के के इम्पोर्टेन्स छ? सो सबभन्दा पहिला इम्पोर्टेन्स छ यसको satellite revolve around the planet. जुन हामी सेटेलाइट हाम्रो जुन छ, हाम्रो अब जस्तै अर्थको सेटेलाइट हामी के भन्छौँ? मुन हो हाम्रो नेचुरल सेटेलाइट। सो मुन यो अर्थको वरिपरि यो मुन किन रोटेट गरिरहेछ? सो यो किन रोटेट गरिरहेछ? म फोर्स एन्ड मोसनमा नि सिकाएको थिएँ किन रोटेट गरिरहेछ, ड्यु टु ग्राभिटेसन। सो कुनै पनि सेटेलाइट कुनै हेभेनली बडिजलाई रोटेट गरिरहेछ, that is due to gravitation. तिनीहरूको दुइटाको बिचमा के छ? ग्राभिटेसनल फोर्स छ। क्लियर छ? ओके, नेक्स्ट हाम्रो के हो पोइन्ट? नेक्स्ट हो रिभोल्युसन अफ the planet. यो प्लानेट के गरिरहेछ? रिभल्भ गरिरहेछ। कसरी? के को कारण? ग्राभिटेसनको कारण। नेक्स्ट के छ? Creation of galaxy. म के भने यो हाम्रो ग्राभिटेसन भएन भने हाम्रो युनिभर्स एक्जिस्ट गर्दैन, युनिभर्स एक्जिस्ट गर्दैन भने हाम्रो अर्थ एक्जिस्ट गर्दैन, हाम्रो अर्थ एक्जिस्ट गर्दैन भने हामी एक्जिस्ट गर्दैनौँ। सो यसको इफेक्ट अर्को के इफेक्ट के भयो? Creation of the galaxy. जुन बेला ग्यालेक्सी बन्यो नि, त्यो अहिले म भन्छु कसरी बन्यो, अहिले बिग ब्याङ थ्योरी हामी हेर्छौँ। सो जुन ग्यालेक्सी बन्यो त्यो पनि कसको कारण बन्यो? हाम्रो यो ग्राभिटेसनको कारण बन्यो। र अर्को बर्थ अफ स्टार, तपाईँहरू क्लास 9 मा पढ्नुभयो होला है युनिभर्समा, त्यहाँनिर के छ? Birth and death of the star. So जुन स्टारको बर्थ हुन्छ नि, त्यसमा पनि ग्राभिटेसनको एकदमै ठुलो रोल हुन्छ। सो तपाईँहरूलाई if birth of star थाहा छैन भने तपाईँहरू मजाले मलाई के भन्छ कमेन्ट डाउन, म तपाईँहरूलाई यो पार्टिकुलर टपिकमा बर्थ अफ स्टारको बारेमा म तपाईँहरूलाई मजाले बुझाइदिन्छु। बट अहिले हामी मात्र यहाँनिर एउटा पोइन्ट मात्र हेर्छौँ के ग्राभिटेसनको के असर छ, बर्थ अफ स्टार के भन्छ ग्राभिटेसनको कारण हाम्रो स्टारको बर्थ हुन्छ। क्लियर छ? ओके, सो अब हामी आफ्नो नेक्स्ट टपिकमा जान्छौँ। हाम्रो नेक्स्ट टपिक हो big bang theory. Big bang theory है। सबभन्दा पहिला यो थ्योरी स्टार्ट गर्नभन्दा पहिला तपाईँ बुझ्नु, जो युनिभर्समा if big bang नभएको भए, इफ एउटा पोइन्ट के भन्छ बिग ब्याङ नभएको भए न म एक्जिस्ट गर्थेँ, त्यही सेम कुरा, न म एक्जिस्ट गर्थेँ, न तपाईँ एक्जिस्ट गर्नुहुन्थ्यो, न हाम्रो यो सोलर सिस्टम एक्जिस्ट गर्थ्यो, न हाम्रो ग्यालेक्सी एक्जिस्ट गर्थ्यो, केही एक्जिस्ट गर्थेन। सो एउटा पोइन्टबाट के भयो? यो सबैको स्टार्ट भयो। आज लाइफमा मान्छेको यति कुराहरू भइरहेछ, त्यो सब कहाँबाट स्टार्ट भयो? एउटा सानो पोइन्टबाट स्टार्ट भयो। क्लियर छ? ओके, सो अब एकचोटि हामी पढौँ। According to the Big Bang theory, the universe was an extremely small, hot and dense state which exploded, giving birth to the universe as we know it today. के भयो? एउटा सानो डेन्स पोइन्ट थियो होइन, अनि त्यहाँबाट तपाईँहरू यो पढ्नुभयो होला 7, 8, 9 मा। बिग ब्याङ थ्योरीले के भन्छ कि हाम्रो युनिभर्स कसरी स्टार्ट भयो? एउटा सानो पोइन्टबाट, र त्यो के भयो? एक्सप्लोड भयो, र एक्सप्लोड भएपछि के भयो? सबै फैलिन स्टार्ट भयो, र अहिलेसम्म पनि के हुँदैछ? फैलिँदैछ। बुझ्नुभयो? सो के भयो? बिग ब्याङ थ्योरी भनेको के भन्छ यसले? हामी भन्दाखेरि के हुन्छ? It was an extremely small hot and dense state which exploded, के भयो? एक्सप्लोड भयो, giving birth to the universe as we know it today. Clear छ? सो बिग ब्याङ थ्योरीले के भन्छ? The universe is expanding since then. अहिलेसम्म पनि हाम्रो युनिभर्स के छ? एक्सपान्ड हुँदैछ। क्लियर छ? बिग ब्याङ थ्योरीले के भन्छ? अहिले पनि हाम्रो अर्थहरू के छ? हाम्रो युनिभर्स एक्सपान्ड हुँदैछ। सो बिग ब्याङ थ्योरी भनेको बुझ्नुभयो? बिग ब्याङ थ्योरी भनेको के हो?
एउटा सानो हट डेन्स पोइन्टबाट एउटा एक्सप्लोजन भयो र त्यो एक्सप्लोजनको कारण हाम्रो के हुन्छ त, हाम्रो युनिभर्सहरू फर्म भयो र त्यो युनिभर्स अहिलेसम्म पनि के छ, एक्सपान्ड हुँदैछ। क्लियर छ? एउटा सानो पोइन्टबाट यति ठुलो हाम्रो युनिभर्स बन्यो, युनिभर्सपछि सोलर सिस्टम बन्यो। यो कुराहरू आज हाम्रो अर्थ छ, आज हामी छौँ, यो सबै के को कारण हो? एउटा सानो पोइन्टबाट। र त्यो नभएको भए आज केही हुन्थेन। जस्ट थिङ्क, इमेजिन, एकचोटि तपाईँ युनिभर्सलाई इमेजिन गर्नुहुन्छ भने you will go in your own imagination के। जस्ट इमेजिन बिफोर स्लिपिङ, तपाईँहरू एकचोटि सोच्नु त, एउटा कुरा नभएको भए के हुन्थ्यो, यो कस्तो होला, त्यो बेला के भएको होला, जुन बेला एक्सपान्ड भयो, त्यो बेला जुन बेला के भन्छ बम्बार्डिङ भयो त्यहाँनिर, या जुन बेला ब्लास्ट भयो त्यो एउटा सानो पोइन्ट। सो योहरू सोच्नु, डिपमा सोच्नु यो कुराहरू, तपाईँहरू के भन्छ मजा आउँछ। यो टपिक पढ्न एकदमै मजा आउँछ। यो एक्सप्लोजन, त्यो एउटा सानो पोइन्ट कसरी एक्सप्लोजन भयो, बुझ्नुभयो? यो कुराहरू मजाले पढ्नु है। ओके, सो अब हाम्रो नेक्स्ट टपिक हो हबल्स ल है। हबल्स लमा ध्यान दिनु, यो इम्पोर्टेन्ट हो, यहाँबाट तपाईँलाई इक्जाममा क्वेसन सोधिरहेको हुन्छ, बुझ्नुभयो? सो यहाँबाट एकदमै ध्यान दिने। हबल्स ल भनेको के हो? यो एउटा थियोरी हो के। यो के हो? यो एउटा थ्योरी हो। यसलाई कसले प्रपोज गरेको छ? यसलाई प्रपोज गरेको छ, this theory is proposed by Edwin Hubble. यसले यो थ्योरीलाई प्रपोज गर्यो। यो बेसिकली के भन्छ? यो हबल्स थ्योरीले बेसिकली के भन्छ? पहिला एकचोटि हामी यसको स्टेटमेन्ट हेरौँ, के भन्छ? The velocity of recession of a galaxy is directly proportional to its distance from the observer. यो स्टेटमेन्ट हो। त्योभन्दा अगाडि तपाईँहरू के बुझ्नुभयो? For every 1 mega per second, second होइन, mega per sec of distance between two galaxies they move 73 kilometer per second away from each other. के छ? दुईटा ग्यालेक्सी जुन छ हाम्रो, त्यो 73 किलोमिटर पर सेकको स्पिडले के भइरहेछ? टाढिँदैछ है, बुझ्नुभयो? टाढिँदैछ मिन्स फैलिँदैछ। सो यसले हबल्स लले पनि के गर्छ, कसलाई सपोर्ट गर्छ? Big bang theory. Big ब्याङले पनि के भन्छ? हाम्रो युनिभर्स के छ? फैलिँदैछ। त्यस्तै यो हाम्रो के भन्छ? हबल्स लले पनि के भन्छ? हाम्रो युनिभर्स फैलिँदैछ। भनाइ त आखिर त्यही हो, किनकि ग्यालेक्सी के भन्दैछ यहाँनिर? 73 किलोमिटर पर सेकको स्पिडले के भइरहेछ यहाँनिर? यो डिस्टेन्समा गइरहेछ भनेर फैलिँदैछ, टाढा टाढा जाँदैछ। जस्तै एक के भन्छ हाम्रो यो 1 मेगा पर सेकमा 73 किलोमिटर, अर्कोमा 73 किलोमिटर यस्तो जाँदैछ, बुझ्नुभयो? हबल्स लले के भन्छ कि हाम्रो दुईवटा जुन ग्यालेक्सी छ त्यसको डिस्टेन्स 1 मेगा पर सेकमा 73 किलोमिटर टाढिँदैछ। क्लियर छ? हबल्स ल भनेको तपाईँहरू बुझ्नुभयो? हबल्स लले के भन्यो? दुईवटा ग्यालेक्सीको बिचको डिस्टेन्स कतिले टाढिँदैछ, भ्यालु दिएको छ 73 किलोमिटर, बुझ्नुभयो? ओके, अब हामी नेक्स्ट टपिकमा हाम्रो जान्छौँ। सो हाम्रो नेक्स्ट टपिक हो, यसलाई पहिला हामी बुझ्छौँ। हाम्रो यो यसको एकचोटि म्याथमेटिकल एक्सप्रेसन हेर्छौँ कसको? हबल्स लले। यसको फर्मुला हो V is equal to HD। के हो? V is equal to HD। So यहाँनिर हेर्ने, हाम्रो भी भनेको के हो? भी भनेको हाम्रो भेलोसिटी, एच भनेको हबल्स कन्स्टेन्ट। अब यो हबल्स कन्स्टेन्ट भनेको के? म कति भने हबल्स हाम्रो युनिभर्स कतिको स्पिडले कतिमा कति किलोमिटरमा टाढिँदैछ? 73। सो यसको कति हो हबल्स कन्स्टेन्टको हामी त्यही भ्यालु राख्छौँ 73 किलोमिटर, बुझ्नुभयो? हबल्स कन्स्टेन्टको भ्यालु कति? 73 किलोमिटर, 73 याद राख्नु होला, बुझ्नुभयो? ओके, र डी भनेको हाम्रो के हो? डी भनेको हाम्रो हो डिस्टेन्स। क्लियर छ? डी भनेको हाम्रो के हो? डिस्टेन्स हो। सो यो Hubble constant 73 kilometer per second per mega per second, बुझ्नुभयो यहाँनिर? र डी भनेको डिस्टेन्स हो, त्यो पनि बुझ्नुभयो। अब हेर्नु होला, अब यो हबल्स जुन यसको इक्वेसन दियो, यसले के काम गर्छ? This equation helps to calculate relative velocity between any two galaxy. कुनै पनि दुईवटा बिच ग्यालेक्सीको बिचको रिलेटिभ डेन्सिटी जुन, सरी, रिलेटिभ भेलोसिटी जुन छ, त्यो हामी केले क्यालकुलेट गर्न सक्छौँ? हामी यो हबल्स लको जुन इक्वेसन छ त्योसँग हामी क्यालकुलेट गर्न सक्छौँ। हबल्स लको इक्वेसन मजाले बुझ्नुभयो, V is equal to HD। V भनेको भेलोसिटी, एच भनेको हबल्स कन्स्टेन्ट र डी भनेको हाम्रो के हो? डिस्टेन्स हो। क्लियर छ यहाँसम्म? ओके, सो हबल्स ल भनेको मजाले बुझ्नुभयो, कुराहरू बुझ्नुभयो। हबल्स लले के भन्छ? दुईवटा के भन्छ? दुईवटा, यो एउटा ग्यालेक्सी, यो एउटा ग्यालेक्सी, यो दुइटैको बिचको डिस्टेन्स जुन छ त्यो 73 kilometer 1 mega per सेकमा कति गइरहेछ? 73 किलोमिटर पर सेकेन्ड उनीहरू के भइरहेछ? टाढिँदैछ के, एकअर्कासँग डिस्टेन्समा जाँदैछ, बुझ्नुभयो? ओके, अब हामी हाम्रो अर्को टपिक पढ्छौँ। सो अब हाम्रो टपिक हो फ्युचर अफ युनिभर्स है। यो फ्युचर अफ युनिभर्स भनेको के? सी, एउटा कुरा याद राख्नु होला, यो युनिभर्समा यो नेचरको रुल हो, जसको जसको बर्थ हुन्छ त्यो सबैको डेथ नै एक दिन सुनिश्चित हुन्छ कि त्यसको डेथ हुन्छ हुन्छ। त्यस्तै हाम्रो युनिभर्सको नि बर्थ भयो, अब हाम्रो युनिभर्सको नि फ्युचर के छ?
हाम्रो युनिभर्स पछि गएर कस्तो हुनेछ? सो यसको थुप्रै धारणाहरू हुन्छ। इदर के भन्छ, हाम्रो universe either freeze like ice cream or crunchy like chips or what is called the wrap like our exam paper, कस्तो हुनसक्छ हाम्रो युनिभर्स? सो हेरौँ, सबभन्दा हाम्रो पहिलो धारणा हो ओपेन युनिभर्स। यो सबभन्दा पहिला हामी पढ्छौँ ओपेन युनिभर्स। ओपेन भनेको खुल्ला के। ओपेन युनिभर्सलाई एकदमै इजी वेमा बुझ्दाखेरि यो के भन्छ, यो केटीहरूको गफ हो, कहिले नसकिने। यो के हो? केटीहरूको गफ कहिले नसकिने। ओपेन युनिभर्स भनेको सधैँ फैलिरहने के, सधैँ फैलिने। यो के भइरहेछ? एक्सपान्ड हुँदैछ हुँदैछ, यसलाई रोक्ने यसको अन्त्य छैन के। जस्तै केटीहरूको गफको अन्त्य हुन्न, त्यस्तै यसको पनि के छ, ओपेन युनिभर्सको अन्त्य छैन, यो सधैँ गइरहेछ के। भन्नाले यसलाई कोही रोक्न सक्दैन। जस्तै सपोज तपाईँ एउटा बल लिएर एकदमै थ्रो गर्नुहुन्छ भने त्यो बल कहिले रिटर्न आउँदैन। त्यो भन्नाले त्यो गइरहेको हुन्छ, गइरहेको हुन्छ, गइरहेको हुन्छ, किनकि त्यो यस्तो हाम्रो युनिभर्स यो पछि गएर हुनसक्छ। एउटा धारणा हो ओपेन युनिभर्सको, बुझ्नुभयो? अर्को धारणा हो हाम्रो क्लोज युनिभर्सको। यो क्लोज युनिभर्स भनेको के? सो क्लोज युनिभर्स भनेको जस्तै म भने नि, बल जुन तपाईँ फाल्नुभयो त्यो बल ओपेन युनिभर्समा गइरहन्छ, त्यस्तै क्लोज युनिभर्स भनेको तपाईँलाई के हुन्छ, तपाईँ एउटा अँध्यारो रुममा, डार्क रुममा उभिनु भएछ है, डार्क रुममा उभिनु भएछ, बल लिनुभयो र बललाई तपाईँ के भन्नुभयो, डाइरेक्टली हिट गर्नुभयो भने रुममा उभिनु भएछ भने वालहरू छ, एक्ज्याक्टली वालहरू हुन्छ। सो त्यो बल कहीँ न कहीँ टकराएर तपाईँ नजिक आउँछ, तर तपाईँलाई थाहा छैन कि तपाईँ कहाँ उभिनु भएछ, तपाईँको सेन्टर के हो भन्नाले बल रिटर्न आउँछ तर तपाईँलाई केही थाहा छैन, सेन्टरहरू के छ कहाँ छ केही थाहा छैन। क्लियर छ? ओके। र हाम्रो फ्ल्याट युनिभर्स भनेको के, जुन एक्सपान्ड स्लोली के भन्छ, एक्सपान्ड भइरहेछ बट स्लोली स्लोली त्यो कम हुँदै जान्छ, भन्नाले ग्राभिटीहरू सबै त्यहाँको जिरो भइदिन्छ, बुझ्नुभयो? अब यसको डिटेल्समा हामी जान्छौँ, ओपेनको, क्लोजको र युनिभर्सको। क्लियर छ? ओके। सो पहिला ओपेनलाई हेरौँ हामी। हाम्रो यो ओपेन युनिभर्स भनेको, सी म अहिले के भने, यो ओपेन युनिभर्स भनेको केटीहरूको गफ हो, कहिले रुकिँदैन, यो सधैँ चलिरहन्छ है, यो सधैँ फैलिरहन्छ। So it is also known as big freeze. यसलाई हामी के भन्ने, बिग फ्रिज नि हामी भन्छौँ। क्लियर छ? The universe keep expanding forever, भर्खर भने याद राख्नु होला कुरालाई। ग्यालेक्सी मुभ फार्दर अपार्ट्स, यो सबै के एक्सपान्ड भइरहेछ। हबल्स लले पनि के गर्छ, यो ओपन युनिभर्सलाई सपोर्ट गरिरहेको हुन्छ, किनकि हबल्स लले पनि हाम्रो के भन्छ, हाम्रो युनिभर्स एक्सपान्ड हुँदैछ। क्लियर छ? अब यसमा के हुन्छ, actual density is less than critical density. जुन एक्चुअल डेन्सिटी छ त्यो लेस हुन्छ कोसँग, क्रिटिकल डेन्सिटीसँग। यो कुरा याद राख्नुलाई इम्पोर्टेन्ट पोइन्ट के छ यहाँनिर, the universe keep expanding forever र अर्को actual density is less than critical density. यो कुरा तपाईँहरू याद राख्नु होला केमा, यो ओपन युनिभर्समा। यसको ग्राफ छ, ओपन युनिभर्स, क्लोज युनिभर्स र फ्ल्याट युनिभर्स, एउटा डायग्राम छ है, सधैँ इक्जाममा सोधिरहेको हुन्छ। यो तिनटै फ्युचरमा सकाएर त्यसपछि त्यो म डायग्राम तपाईँहरूलाई सिकाइदिन्छु। क्लियर छ? ओके, अब हामी आफ्नो नेक्स्टमा जाऊँ। सो अब next topic is close universe है। यो अब क्लोज युनिभर्स के हो? क्लोज युनिभर्सलाई हामी के भन्छौँ, बिग क्रन्च नै भन्छौँ। अब यो क्लोज युनिभर्स भनेको बुझ्दाखेरि, बेसिकली बुझ्दाखेरि यो के हो, तपाईँ बुझ्न सक्नुहुन्छ, यो हस्बेन्ड वाइफको एउटा झगडा हो है। यो के हो? क्लोज युनिभर्स हस्बेन्ड वाइफको झगडा हो। के हुन्छ क्लोज युनिभर्स, यो हस्बेन्ड वाइफको झगडामा के हुन्छ? हस्बेन्ड वाइफको झगडामा हस्बेन्ड रिसाउँछ, घरबाट बाहिर जान्छ, तर बेलुका एट the and राति कहाँ आउनु छ उसलाई? घरमै आउनु छ। So in the same way यही हो यहाँनिर। यो के हो क्लोज युनिभर्स भनेको? A close universe is one in which the total mass and energy are enough to stop it expansion. के हुन्छ, एक्सपान्ड गर्दै गयो, गर्दै गर्दै गयो, गर्दै गयो, गर्दै गयो, गर्दै गयो, फेरि सबै एकै ठाउँमा आउनु भएको। त्यही जस्तै के हुन्छ, हस्बेन्ड जति बाहिर गयो नि फेरि के रिटर्न भएर घरमै आउने हो, त्यस्तै क्लोज युनिभर्स हो। के एक्सपान्ड हुँदैछ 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 हुँदैछ, एकैचोटि लास्टमा आएर फेरि सबै एउटै पोइन्टमा आएर इन्ड हुने हो। क्लियर छ? बी र यसलाई हामी के भन्छौँ, बिग क्रन्च पनि भन्छौँ। क्लियर छ? यो भनेको तपाईँको के हुन्छ, ओपेन के भन्छ, क्लोज युनिभर्स एक्सपान्ड हुँदैछ हुँदैछ हुँदैछ, बट ग्रेभिटीले यसलाई के भन्छ, नो, अनि यसलाई तानिदिन्छ सिधै। बुझ्नु हो? सो यो ग्रेभिटीबाट बस्न सक्दैन। एक त सर्टकटमा याद राख्न के हो, यो ओपेन क्लोज युनिभर्स भनेको हाम्रो एउटा हस्बेन्ड वाइफको झगडा। क्लियर छ? ओके, अब के हुन्छ, it will expand for some time, then stop and finally shrink back to single point. जे म भने त्यही कुरा हो हैन। अब यसमा के याद राख्नुपर्ने, actual density is greater than critical density. यसमा के हुन्छ, हाम्रो एक्चुअल डेन्सिटी के हुन्छ, बढी हुन्छ, कोसँग, क्रिटिकल डेन्सिटीसँग। तर हाम्रो ओपन युनिभर्समा के थियो, ओपन युनिभर्समा हाम्रो के थियो, actual density is less than critical density. र यसमा हाम्रो क्लोज युनिभर्समा के छ, actual density is greater than critical density. So open universe भनेको बुझ्नुभयो र क्लोज युनिभर्स भनेको बुझ्नुभयो। ओपन युनिभर्स भनेको के, सर्टकटमा बुझ्दाखेरि के हाम्रो हो, ओपन युनिभर्स भनेको एउटा केटीहरूको गफ हो जुन कहिले सकिँदैन। क्लोज युनिभर्स भनेको के हो, हस्बेन्ड वाइफको झगडा हो। हस्बेन्ड जति नै रिसाएर घरबाट बाहिर गयो नि फेरि लास्टमा आउने भनेको घरमै हो। क्लियर छ? ओके, सो अब हाम्रो नेक्स्ट टपिक, सो नेक्स्ट हो हाम्रो फ्ल्याट युनिभर्स है।
अब यो फ्ल्याट युनिभर्स के हो? सो यो तिनटै युनिभर्सलाई हेर्दाखेरि ओपन, क्लोज र यो फ्ल्याट, यो भनेको एउटा रिलेसनसिप तपाईँ कन्सिडर गर्न सक्नुहुन्छ, एउटा केटा र केटीको रिलेसनसिप। कसरी? सी, एकदमै क्लोज आइदियो है, दुइटै एउटा केटा र केटी भेट्यो, क्लोज आयो, त्यो के हो? त्यो हाम्रो क्लोज युनिभर्स, बुझ्नुभयो? क्लोज आइदियो। तर त्यही के हुन्छ, अब तिनीहरू लङ डिस्टेन्समा गइदियो, त्यो के हो? हाम्रो ओपन युनिभर्स, बुझ्नुभयो? क्लोज आयो, क्लोज युनिभर्स, अब लङ डिस्टेन्समा गयो त्यो ओपन युनिभर्स, र दुइटै ब्यालेन्स गरेर लगिरहेछ, दुइटै के गरिरहेछ? ब्यालेन्स गरेर लगिरहेछ त्यो रिलेसनसिपलाई, त्यसलाई हामी के भन्छौँ? फ्ल्याट युनिभर्स, बुझ्नुभयो? यसमा के छ? यसमा ग्राभिटी र यो एक्सपान्सनको एकदमै राम्रो कम्बिनेसन हुन्छ है, यो दुइटैको के हुन्छ? कम्बिनेसन राम्रो हुन्छ। सो यसलाई के भन्छ? Expand forever but the rate of expansion slow down over time. यो एक्सपान्ड सधैँ भइरहेको हुन्छ, तर रेट अफ जुन एक्सपान्सन छ त्यो के हुन्छ? स्लोली स्लोली स्लो हुन्छ, बुझ्नुभयो? एकदमै ब्यालेन्स्ड हुन्छ। क्लियर छ? ओके, सो यसमा के हुन्छ? Actual density is equal to critical density. जुन हाम्रो एक्चुअल डेन्सिटी छ त्यो के हुन्छ? इक्वल हुन्छ क्रिटिकल डेन्सिटीसँग। अब म तपाईँलाई भनेको थिएँ कि एउटा म ग्राफ भन्छु यसको। सो ग्राफ के हो त्यो? यस्तो तपाईँलाई यो एउटा ग्राफ दिन्छ इक्जाममा, एकदमै इम्पोर्टेन्ट ग्राफ हो, यहाँ ध्यान दिनु है। एउटा दियो यस्तो, एउटा यस्तो, अनि एउटा तपाईँले यस्तो दिन्छ। ल भन्छ यसमा आइडेन्टिफाई गर्नलाई यो ए, बी र सी, यो भन्छ आइडेन्टिफाई गर्नलाई कुन कुन ग्राफ हो। सो यसमा ध्यान दिनु होला, ए भनेको हाम्रो सधैँ ओपन हो, क्लियर छ? बी भनेको यो हाम्रो फ्ल्याट हो र हाम्रो सी भनेको क्लोज हो, क्लियर छ? ए भनेको ओपन, बी भनेको फ्ल्याट र सी भनेको हाम्रो के हो? क्लोज हो, क्लियर? ओके, सो अब हामी आफ्नो नेक्स्ट टपिक हेर्छौँ। हाम्रो नेक्स्ट टपिक हो रेड सिफ्ट। यो डेफिनेसन एकदमै इम्पोर्टेन्ट हो, सधैँ इक्जाममा सोधिरहेको हुन्छ है। सो रेड सिफ्ट भनेको when the galaxy goes far away, job galaxy के हुन्छ एकदमै टाढा जान्छ, its light stretch and look more red. के हुन्छ? जब ग्यालेक्सी टाढा जान्छ त्यसको लाइट के हुन्छ? तन्किन्छ, अनि के हुन्छ? यो अझै रेड देखिन्छ, अझै मोर रेड देखिन्छ, र यहीलाई हामी के भन्छौँ? रेड सिफ्ट भन्छौँ, बुझ्नुभयो? रेड सिफ्ट भनेको जब कुनै ग्यालेक्सी के हुन्छ एकदमै टाढा जान्छ भने त्यो के हुन्छ? उसको लाइट के हुन्छ? तन्किन्छ। जसरी ग्यालेक्सी टाढा गयो उसको लाइट तन्किन्छ र ऊ के हुन्छ? अलि बढी रेड देख्न थालिन्छ, र त्यही पोइन्टलाई हामी के भन्छौँ? Red shift. When the galaxies goes far away its light stretch and look more red and this is called the red shift. Clear छ रेड सिफ्ट भनेको? ओके, सो हाम्रो युनिभर्समा यति मात्रै पार्टहरू पढ्नुपर्ने हो हाम्रो क्लास 10मा। अब अगाडिको पार्ट हामी यसमा सेट बुक आफ्नो गर्छौँ, प्र्याक्टिस क्वेसनहरू हामी गर्छौँ। केही प्रब्लम छ भने तपाईँहरू कमेन्ट डाउन गर्नुहोला, सोध्नुहोला, म तपाईँलाई इजिली रिप्लाई गर्छु। अनि अब हामी आफ्नो नेक्स्ट यसको रिभिजन भिडियोमा हामी भेट्छौँ र त्यति बेलासम्म तपाईँहरू के गर्नु, पढेर बस्नु र केही प्रब्लम आयो भने कमेन्ट डाउन गर्नुहोस्, म मजाले तपाईँहरूलाई रिप्लाई गर्छु। Okay, so thank you for today.